नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् निर्वाचन मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेको भन्दै निर्वाचन प्रक्रियामा पनि उत्साहका साथ सबै पक्ष सामेल हुने विश्वास सरकारको रहेको उल्लेख। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराखेको दावी। एमाले पार्टीको महाधिवेशन गरिसकेकाले आम निर्वाचन पर्खिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। रासोपा, बालेन शाह र उज्यालो नेपाल पार्टीको एकतालाई लक्षित गर्दै बाख्रा र कुखुराको मोर्चाबन्दीले बाघको मुकाबिला गर्न नसक्ने टिप्पणी। वर्तमान सरकार जनताबाट निर्वाचित नभएको भन्दै लोकतन्त्रलाई कसैले पराजित गर्न नसक्ने जिकिर। सामाजिक सञ्जालमा देशै कब्जा गरिसक्यौं भन्ने हल्ला विचारहीन र इतिहासविहीन भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। दशकौंको त्याग, तपस्या र बलिदानबाट स्थापित कीर्तिमानलाई बदनाम गर्न खोजिएको लेख। सूचना प्रविधि र एआईको प्रयोग प्रतिक्रियावादी शक्तिहरूको नियन्त्रणमा रहेको भन्दै सचेत हुनुपर्नेमा जोड। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनीतिक दलले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाए। उक्त प्रणालीतर्फ 110 स्थानका लागि 64 दलका करिब 3424 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश। बन्द सूची बुझाउने 64 दलमध्ये 54 दलको आफ्नो निर्वाचन चिन्ह र 10 दलबाट साझा निर्वाचन चिन्हमा उम्मेदवारी। प्राप्त बन्द सूचीका सम्बन्धमा यही पुस 15 देखि 20 गतेसम्म छानबिन गर्ने कार्यतालिका। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर मंगलबार तमो लोसार पर्व मनाए। पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गर्दै लोसार पर्व मनाउने चलन। काठमाडौँ उपत्यकामा बसोबास गर्ने गुरुङ समुदायले टुडीखेलमा विशेष महोत्सवको आयोजना। अन्तर्राष्ट्रिय समाचारमा हमासले चाँडै निशस्त्रीकरण नगरेमा ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानले आफ्नो ब्यालिस्टिक क्षेपणास्त्र वा आणविक हतियार कार्यक्रम पुनर्निर्माण गरेमा अमेरिकाले अर्को ठूलो हमलालाई समर्थन गर्न सक्ने ट्रम्पको धम्की। इरान विरुद्धको कुनै पनि आक्रमणलाई तत्काल कठोर प्रतिक्रिया दिइने इरानका सर्वोच्च नेताका शीर्ष राजनीतिक सल्लाहकार अली सामखानीको प्रतिक्रिया। र खेल समाचारमा नेपाली राष्ट्रिय अन्डर-19 महिला टोलीको मुख्य प्रशिक्षकमा सुमन श्रेष्ठ नियुक्त। श्रेष्ठको प्रशिक्षणमा नेपालले 15 माघदेखि पोखरामा हुने 7 अन्डर-19 महिला च्याम्पियनसिप खेल्ने। पछिल्लो समय A division league champion Church Boys United सम्हाल्दै आउनुभएका श्रेष्ठ मनाङ मर्स्याङदीसँगै Nepal super league NSL franchise Pokhara थर्डसँग पनि काम गरेको अनुभव। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनीतिक दलद्वारा निर्वाचन आयोगमा समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश। करिब 3000 भन्दा 424 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश। 10 दलबाट साझा निर्वाचन चिन्हमा उम्मेद्वारी। निर्वाचन मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय एकताका साथ शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नको विकल्प नरहेको धारणा। एमाले काङ्ग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी। एमाले काङ्ग्रेस बाहेक अरूले सरकार बनाउन नसक्ने दावी। हमासले चाँडै निशस्त्रीकरण नगरेमा ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। गाजा शान्ति योजनाको दोस्रो चरणमा चाँडै पुग्ने दावी। र पुलिस क्लब र एफएफ क्लब एनबिए भलिबल च्याम्पियनसिपको महिलातर्फको सेमी फाइनलमा प्रवेश। पुरुषतर्फको खेलमा जितका साथ खिलजी युवा क्लब र एपीएफ क्लब क्वार्टर फाइनल।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको छ। तमु हुइल छोज धी गुरुङ राष्ट्रिय परिषदले मंगलबार काठमाडौँको टुडीखेलमा आयोजना गरेको तमु लोसार महोत्सवमा प्रधानमन्त्री कार्कीले विभिन्न परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको हो। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको उहाँले बताउनुभयो। आगामी फागुन 21 हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको भन्दै प्रधानमन्त्री कार्कीले दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीका तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश भएको धारणा राख्नुभयो। उहाँले निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोशी ढुङ्गा पार गरेको भन्दै निर्वाचन प्रक्रियामा पनि उत्साहका साथ सबै पक्ष सामेल हुने विश्वास सरकारको रहेको उल्लेख गर्नुभयो। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराखेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले मुलुकले अब थप अस्थिरता नभई स्थिरता र विश्वास चाहेकाले सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
तमु लोसार जस्ता पर्वहरूले हामीलाई आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गर्दछ। यस्ता पर्वहरूले समाजमा मेलमिलापको सन्देश फैलाउँछन् र प्रकृतिसँग सहअस्तित्वको पाठ सिकाउँछन्। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ। राजनीतिक दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीमा तर्फका उम्मेदवारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश भएका छन्। यसबाट निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेका छौँ। यसका लागि राजनैतिक दलको नेतृत्व तथा युवाहरूले देखाउनु भएको सुझबुझका लागि आभार व्यक्त गर्दछु। साथै यस प्रक्रियामा सामेल सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। आगामी प्रक्रियामा पनि यसै उत्साहका साथ सबै सपक्ष सामेल हुने विश्वास सरकारको रहेको छ। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी राखेको छैन। यस कार्यमा सबै राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ, सहयोग र सक्रिय सहभागिता अत्यन्त आवश्यक छ। मुलुकले अब थप अस्थिरता होइन, स्थायित्व र विश्वास चाहेको छ। हामी सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प छैन। एउटा सरकारले गरेको काम, स्थापित सरकारले गरेको काममा सबै स्थायित्व हुने, राम्रो हुने भन्ने उहाँले त्यो समेतको चाहिँ एउटा विश्वास एउटा दिलाउनु भयो कि यो घोडा वर्षमा त्यो एउटा शक्तिको सहित एउटा मुलुकमा एउटा परिवर्तन र बलियो समाज बनाउँछ भन्ने कुराको चाहिँ उहाँले जुन कुराको अभिव्यक्त गर्नु, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो भनाइबाट हामी सबैमा एउटा ठुलो उत्साह पनि आएको छ।
त्यस्तै प्रधानमन्त्री कार्कीले तमो लोसार जस्ता पर्वहरूले आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कंग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको बताउनु भएको छ। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले र नेपाली कांग्रेस बाहेक अरू दलले सरकार बनाउनै नसक्ने भन्दै ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको र यो क्रम निर्वाचन अघिसम्म जारी रहने बताउनुभयो। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी गर्दै ओलीले घैँटाको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राहरूको मोर्चाबन्दीले सिंहलाई कुनै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले कुनै न कुनै दिन हुने निर्वाचनको तयारीमा एमाले रहेको भन्दै निर्वाचनबाटै फैसला दिने दावी गर्नुभयो। उहाँले निर्वाचन हुन सक्ने वातावरण नभएकाले असंवैधानिक रूपमा विघटन भएको संसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। सरकार बनाउने र हटाउने थलो संसद भएकाले यसलाई असंवैधानिक व्यक्तिले विघटन गरेर संविधानलाई संकटमा पारेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतले चाँडो न्याय दिनुपर्नेमा पनि जोड दिनुभयो।
देशमा को लोकप्रिय छ भन्ने अलिकति चर्चा यो निर्वाचनसम्मै रहन्छ। प्रधानमन्त्री बनाइसके मान्छेले हुँदैन। हामी चुनाव पर्खिरहेका छौँ।
कहिले होला? फागुन 21 मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला। हामी चुनाव पर्खिरहेका छौँ। चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाब दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ। त्यसका लागि हामी तयार छौँ भन्ने कुराको सन्देश पनि महाधिवेशनले दिएको छ। अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लग्न मिलौँ भनेर कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेसले, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छ। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्म। भैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी हुन्छ? त्यही तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। देश बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, देशमा शान्तिको रक्षा गर्ने, सुशासन र विकासको पक्षमा क्रियाशील र त्यसका लागि लडिरहने शक्तिहरूका बीचको यो लडाइँ। एकपल्ट अराजकतावादी शक्तिहरू, अपराधिक तत्त्वहरू अचानक चम्किए। अचानक आँधी हुरी अचानकै आउँछ, भुइँचालो अचानकै आउँछ, बाढी भनेको पनि अचानकै जस्तो आउँछ, फेरि त्यो सधैँ रहने कुरा होइन, त्यो जान्छ। कति क्षति गर्छ भन्दा यस देशमा नेकपा एमाले जस्ता पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलङ्का बन्न सकेन, बङ्गलादेश बन्न सकेन। के कारण? यो सरकार बनेको असंवैधानिक ढङ्गले बनेको छ। यो असंवैधानिक सरकार हो। यो प्रतिगमनबाट, आगजनीबाट, तोडफोडबाट, लुटपाटबाट, हिंसाबाट, अराजकताबाट बनेकै सरकार हो। संविधानले बनेको होइन, जनप्रतिनिधित्वको सरकार होइन, जनताले बनाएको सरकार होइन। प्रतिनिधि सभाको विघटन अधिकार नै नभएको व्यक्तिको सिफारिसमा, अनधिकृत सिफारिस, त्यसै कारण हामीले भन्ने गरेका छौँ, अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन भएको छ, त्यसकारण त्यसको पुनर्स्थापना हुनुपर्छ। हाम्रो यो स्पष्ट र दृढ माग हो, दृढ माग हो। जबसम्म प्रतिनिधि सभाको अस्तित्व मौजुद हुँदैन तबसम्म हाम्रो यो माग कायम रहन्छ र यो मागलाई वर्षौँसम्म हामीले यही माग बोकेर चलिरहन दिने अवस्था छैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहजतामा लानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय दिनुपर्दछ, फैसला दिनुपर्दछ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन, पुनर्स्थापना बाहेक अर्को बाटै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरिकन छिटो फैसला दियोस्। हामी निर्वाचनका प्रक्रियाहरूमा सहभागी भइरहेका छौँ र हामी भन्छौँ कसैले प्रधानमन्त्री भइहाले भन्दैमा यहाँ कसैलाई प्रधानमन्त्री बनाउने भनेर मैले त प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई पनि प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, अचम्मैसँग प्रधानमन्त्री बाँडेको रहेछ। यस्तै त हो यो पनि, बाँडिदिनु त हो। अनि अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन। राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लिएको? मुछ्न खोजिया होइन, दलहरूलाई बदनाम गर्न खोजिया होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान दिन्छ। यो चुनावको वातावरण बन्यो हो र? पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिरहेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ।
संसद पुनर्स्थापना गरेर मात्र वर्तमान राजनीतिक संकट हल गर्न सकिने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले राहदानी रोकाका साथै स्थान तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित पार्टीका नेता केशव रावलको पैदल यात्रा समापन कार्यक्रममा प्रचण्डले दशकौं लडाईँ गरेर त्याग र तपस्या, विचार र निष्ठाका कीर्तिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको हो। अहिले विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नेपाल पुरै कब्जा गरिसके भने जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्न खोजेको उहाँले बताउनुभयो। प्रचण्डले सहर बजारमा गरे जस्तो हल्ला सत्य नभएको र जनतामा अहिले पनि नेकपा र आफूहरूले गरेको पार्टी एकताप्रति सकारात्मक भाव रहेको जस्तो आफूहरूलाई महसुस भएको धारणा राख्नुभयो। उहाँले सामाजिक सञ्जालमा हल्ला गरे जस्तो परिस्थिति अहिले नरहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिले सूचना प्रविधिको प्रभाव, प्रभुत्व, स्वामित्व प्रतिक्रियावादी शक्तिहरूको हातमा रहेको र उनीहरूले चाहे जस्तो गरी प्रयोग भइरहेको बताउनुभयो।
सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ हो हल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो हो हल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है, सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ, यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो। त्यस्तै नै होला भन्ने मलाई र हामीलाई, माधवजी र म त धेरै कार्यक्रममा जाँदा धेरै किसिमका मानिसहरूसँग भेटघाट अन्तर्क्रिया गर्दा हामीले महसुस त गरेका छौँ। सोसियल मिडिया र IT सेक्टरमा चाहिँ फेसबुक, युट्युब र इत्यादिहरूमा जे जस्तो चर्चा परिचर्चा छ, जनता त्यसरी नै चाहिँ छैन। पार्टीहरूप्रति, लिडरसिपहरूप्रति, पार्टीका विचारहरूप्रति, उद्देश्यहरूप्रति जनतामा आशा भरोसा कायमै छ भन्ने कुरा हामीले महसुस गर्थ्यौँ। तपाईँले यो पैदल यात्रा मार्फत पनि त्यस्तै अनुभूति बटुलेर ल्याउनु भएछ। प्रभाव भनौँ, प्रभुत्व भनौँ, स्वामित्व भनौँ, जे भने पनि प्रतिक्रियावादी शक्तिहरूको हातमा छ अहिले। उनीहरूले जस्तो चाहे त्यस्तै प्रयोग हुने गरेका छ। मानिसहरूलाई लाग्छ हामीले चलाइरहेका छौँ मोबाइल, हामीले गरिरहेका छौँ प्रचार भन्ने लाग्छ मान्छेलाई। तपाईँ हामीलाई पनि लाग्छ मैले मोबाइल चलाइरहेको छु, मैले चाहिँ फेसबुकमा यो समाचार हालिरहेको छु, पोस्ट गरिरहेको छु भन्ने लाग्छ। तर अल्टिमेटली ती सबैमा एकाधिकार चाहिँ वैदेशिक साम्राज्यवाद र प्रतिक्रियावादकै छ। उनीहरूले चाहे जस्तो बनाइदिएका छन्। त्यही यो कुरालाई हामीले आफ्नो अनुकूल कसरी बनाउने भन्ने कुरा एउटा चाहिँ विगतमा हामी जनआन्दोलन जनयुद्धको बेलामा भन्ने गर्थ्यौँ, you fight your way, we fight our way भन्ने गर्थ्यौँ क्या। प्रतिक्रियावादीहरूको लड्ने आफ्नै तरिका छ, हामी मजदुर किसान र जनताको देशभक्तहरूको लड्ने आफ्नै तरिका छ। उनीहरूकै तरिकाले हामीले लडेर उनीहरूलाई पछार्न सकिँदैन। हामीले जनताको तरिकाद्वारा, जनताको एकता र शक्तिको तरिकाद्वारा लड्यौँ भने फेरि हामीले जित्छौँ भन्ने गर्थ्यौँ। आज यो पैदल यात्रा मार्फत तपाईँले सोसियल मिडिया या फेसबुकमा या युट्युबमा या इन्स्टाग्राममा जे जति हो हल्ला हुने गरेका छन् प्रतिक्रियावादीहरूका, र त्यसमा रमेर अब नेपाल कब्जा गरिसक्यौँ भन्ठाने एक छरीले पार्टी र जनताले लगाएको गुणलाई बिर्सेर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्। तर त्यसलाई आज तपाईँले यो पैदल यात्रा मार्फतको अनुभूतिद्वारा अनि you fight your way, we fight our way भन्ने कुरा पनि एकचोटि प्रदर्शित गर्नुभयो। धन्यवाद तपाईँलाई।
उहाँले सामाजिक सञ्जालमा रमाएर नेपाल कब्जा गरेको ठान्नेहरू विरुद्ध जनताहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय झण्डा, कम्युनिस्ट पार्टीको झण्डा र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोकी रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रा गरेका नेकपा नेता केशव रावलले प्रचण्ड र माधव नेपाललाई झण्डा हस्तान्तरण गर्नुभएको थियो।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनीतिक दलले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगको कार्यालयमा स्थापित समानुपातिक प्रणालीको निर्वाचन अधिकृतको कार्यालयमा यही पुस 13 र 14 गतेका लागि बन्द सूची बुझाउने कार्यतालिका निर्धारण गरिएको थियो। सोमबार राति अबेर र बिहानसम्म गरेर कुल 64 राजनीतिक दलले बन्द सूची बुझाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उक्त प्रणालीतर्फ 110 स्थानका लागि 64 दलका गरी करिब 3000 भन्दा 424 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश भएको छ। बन्द सूची बुझाउने 64 दलमध्ये 54 दलको आफ्नो निर्वाचन चिन्ह र 10 दलबाट साझा निर्वाचन चिन्हमा उम्मेदवारी परेको छ। प्राप्त बन्द सूचीका सम्बन्धमा यही पुस 15 देखि 20 गतेसम्म छानबिन गर्ने कार्यतालिका अनुसार नै काम हुने भट्टराईले बताउनुभयो। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि सच्याउनु पर्ने वा अपुग कागजात भएमा पुस 21 गतेदेखि 27 गतेसम्म मिलाउन दललाई समय दिनेछ। यही पुस 28 देखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरिने पनि आयोगले जनाएको छ। आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन हुने आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई सफल पार्नका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालाटारमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकमा शान्ति र अमन चयन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन रहेकाले यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले अब मुलुकले अस्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गर्नुभयो। मुलुक निर्वाचनमा होमिसकेको जानकारी दिँदै उहाँले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्र विकल्प रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री कार्कीले प्रसाईलाई शान्ति कायम राख्न आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको चित्र उपहार प्रदान गर्नुभएको थियो। सो क्रममा प्रसाईले आफूहरूको विभिन्न मागप्रति प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको थियो। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले वर्षौंदेखि काम नगरेर रुग्ण ठेक्का तोड्नु बाध्यता रहेको बताउनु भएको छ। सडक बोर्ड नेपालको 23औं वार्षिक उत्सवका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री घिसिङले काम गरिएन भने कारवाही हुन्छ भन्ने सन्देश दिन कम रकम कबोल गरी ठेक्का हात पार्ने प्रविधिलाई निरुत्साहित गर्न तथा समयमा नै निर्माण नगरिएका कामका कारण आम नागरिकले पाइरहेको दुःखको अन्त्यका लागि ठेक्का तोड्नु बाध्यता रहेको उल्लेख गर्नुभयो। नियोजित रूपमा कुनै पनि ठेक्का नतोडिएको प्रश्न पार्दै मन्त्री घिसिङले आफूले लिएको ठेक्काको काम समयमा नै सम्पन्न गर्ने निर्माण व्यवसायलाई प्रोत्साहन गरिएको बताउनुभयो। उहाँले विकास बजेट निर्माण व्यवसाय मार्फत खर्च हुने भएकाले देश विकासमा निर्माण व्यवसायको ठूलो योगदान रहेकाले उनीहरूको क्षमता एवं दक्षता अभिवृद्धिमा जोड दिनुभयो।
अहिले हामी जति पनि निर्माण व्यवसायीहरूलाई धेरै ठाउँमा जुन ठेक्का तोड्ने र ठेक्कालाई व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ र धेरै ठेक्काहरू तोड्ने काम पनि भइरहेको छ। त्यो वास्तवमा हाम्रो बाध्यता हो। वर्षौँसम्म काम नभएका ठेक्काहरू तोडिएको हो। धेरै वर्षसम्म काम नहुने र जनतालाई धेरै नै दुःख हुने र धेरै बिलोमा आएर ठेक्का लिने र काम नहुने अवस्थालाई व्यवस्थापन गर्नलाई बाध्य भएर हामीले तोड्नुपर्ने अवस्था हो। त्यो भन्दै गर्दाखेरि सबै निर्माण व्यवसायी चाहिँ हामीले गलत भनेको होइन। धेरै राम्रा निर्माण व्यवसायीहरू पनि छन् जसले राम्रा काम पनि गरेका छन्, सही समयमा काम गरेको पनि छन्। यस्ता व्यवसायीहरूलाई हामीले निरन्तर रूपमा प्रोत्साहन पनि गरेका छौँ र केही विषयहरू ऐनमा र नियमावलीहरूमा संशोधन गर्नुपर्ने विषयहरूलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। निर्माण व्यवसायीलाई हामीले प्रोत्साहनै गर्ने हो। नेपालमा निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव छैन। निर्माण व्यवसायले नै विकास गर्ने हो, किनभने कुनै पनि बजेट खर्च निर्माण व्यवसाय मार्फत मात्रै हुन्छ। त्यो भएको हुनाले निर्माण व्यवसायको क्यापासिटी बिल्डिङ धेरै नै जरुरी छ। त्यतातिर हामीले ध्यान दिनुपर्नेछ। अब सडक बोर्डले अहिले जति पनि हामी सानो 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 धेरै डिमान्ड आएको छ, धेरै ठाउँमा सडक बोर्डबाट काम गर्नुपर्ने भन्ने डिमान्ड आएको छ, तर बजेट धेरै लिमिटेड छ। धेरै जिल्लाहरूबाट, धेरै स्थानीय निकायबाट चाहिँ जुन किसिमको डिमान्ड आएको छ, यहाँ मर्मत गर्नुपर्ने, अलिकति एक्सटेन्सन गर्नुपर्ने भन्ने डिमान्डलाई पुरा गर्नलाई धेरै ठुलो बजेटको आवश्यकता छ। रिसोर्सको लिमिटेसन अन्तर्गत रहेर धेरै काम गर्नुपर्ने छ। तर स्थानीय निकायहरूमा गाउँपालिका, जिल्ला, प्रोभिन्सको चाहिँ सडकहरूमा हामीले केही न केही गरेन भने फेरि धेरै नै अप्ठ्यारो स्थिति देखिन्छ। जुन ठाउँमा हामी ठाउँ ठाउँमा पुगेका छौँ, हरेक ठाउँमा सडक बोर्ड भन्ने अहिले फेरि सबैले सुनेको रहेछन्। धेरैले सडक बोर्डबाट बजेट छुट्याइदिनु पर्यो, सडक बोर्डबाट चाहिँ यो बोर्डबाट डाइरेक्ट बजेट छुट्याउन सकिने रहेछ भन्ने कुराहरू आउँछ। अब नेपाल सरकारको बजेट त संसदले पास गर्ने हो, सडक बोर्डको बजेट चाहिँ सडक बोर्डबाटै पास गर्ने भनेपछि सबैले सडक बोर्डको बजेटबाट चाहिँ यो काम गरिदिनु पर्यो, त्यो काम गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ। तर बजेटको लिमिटेसन छ, त्यसलाई इफिसियन्टली, इफेक्टिभली कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामीले सोचेर गर्नुपर्ने हुन्छ।
उहाँले सडक मर्मत सम्भारलाई नियमित रूपमा तदारुकताका साथ गर्न पनि निर्देशन दिनुभयो। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर मंगलबार तमु लोसार पर्व मनाएका छन्।
लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। तमु लोसारका अवसरमा गुरुङ समुदायले काठमाडौँको सांस्कृतिक र्यालीको आयोजना गरेको थियो। त्यस्तै काठमाडौँको टोडीखेलमा पनि तमु लोसार पर्वका अवसरमा विशेष समारोहको आयोजना गरिएको छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुसमा यो पर्व मनाउने गरिएको छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा लोछार पर्व मनाइने विश्वास गरिन्छ। गैरन्यायिक खुला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले पौष 17 गते बिहिबारको पन्टोल पुल नजिकै प्रदर्शन गर्ने भएको छ। संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गैरन्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै पौष 17 गते प्रदर्शन गर्ने जनाएको हो। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीवास लाग्ने अवस्था आएकोले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्न आदेश दिएको थियो। सरकारको निर्णय अनुसार नै पीडित रहेको अवस्थामा पछि सर्वोच्चको फैसलाले थप आफूहरू पीडामा परेको भन्दै संघर्ष समितिले उक्त फैसला कार्यान्वयन गर्न नदिन दबाव सृजना गर्दै आएको अभियन्ता राजा राम तण्डुकारले बताउनुभयो।
अब हामीलाई थाहै नहुने गरेर अदालतलाई कसले प्रभावमा पार्यो त्यो त अब हामीलाई थाहा भएन होइन। त्यो अब त्यस्तो अदृश्य शक्तिहरू पनि हुन्छ होला, अब त्यो सर्वसाधारण पीडितलाई थाहा भएन। यहाँ आफ्नो जग्गा मापदण्डमा परेर मापदण्डमा जग्गा लुटिँदै गर्दाखेरि त पीडितहरूलाई थाहा छैन भनेपछि यस्तो कुराहरू पीडितलाई पक्कै थाहा हुँदैन होइन। तपाईँ हामी म भनौँ न तपाईँहरूसँग महिनामा एकचोटि हप्तामा एकचोटि जस्तो भेटिरहेको हुन्छु, यसो गरेर हुन्छु, मैले त बुझ्दिनँ कति कुराहरू भनेपछि यी पीडितहरूले कसरी बुझ्छन् होइन, पीडितले कसरी स्वर राख्न सक्छ। त्यसैले उहाँहरूको स्वरमा स्वर मिसाउनलाई नै तपाईँहरूको साथ चाहिँ खोजेको, तपाईँ पत्रकार मित्रहरूको साथ खोजेको, किनभने तपाईँहरूले पनि सही कुरा के हो त सही सम्प्रेषण गरिदिनु पर्यो होइन, यो गलत हो खारेज हुनुपर्छ भन्ने कुरामा आवाज उठाइदिनु पर्यो र पीडितहरूलाई साथ दिनु पर्यो। किन भन्दा देशमा जनता बाँच्नुपर्छ, विकास जनताको लागि हो होइन, जनता मारेर जनतालाई हटाएर विकास हुँदैन, विकास जनताको लागि हो, जनता विकासको लागि होइन। यो सन्देशको लागि पनि हो। यो प्रेस मिट मैले के पढेर सुनाउनु पर्छ तपाईँहरूलाई? एकचोटि म यो पढेर एकचोटि सुनाइदिन्छु है त। यो खोला मापदण्ड खारेजीका लागि पुस 17 गते बिहिबार बिहान 9 बजे कोपुन्डोल बागमती पुल मुनिबाट विशाल विरोध र्याली हुने सम्बन्ध र खोला मापदण्ड खारेजीका लागि केही भनाइहरू छ यसमा होइन। प्रेस विज्ञप्ति, मौलिक हकमा अङ्कुश लगाउने सम्पूर्ण मापदण्ड खारेज गर भन्ने चाहिँ माग हो है। मौलिक हकमा अङ्कुश लगाउने सम्पूर्ण मापदण्ड खारेज गर, खोला मापदण्ड खारेज गर। हामीले सडकका मापदण्डहरूलाई पनि भनेका छौँ है। जुन मौलिक हक मैले भने नि, मौलिक हक अन्तर्गत जुन आवासको हक, सम्पत्तिको हक उल्लङ्घन हुने गरेर गर्न पाइएन। खोला मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसलाले सिर्जना गरेको जनचासो र समस्याको बारे सर्वप्रथम हामी काठमाडौँ उपत्यकाका देशभरिका नदी, खोला, खहरे, खोल्छिए, कुलो नजिकमा परापूर्वकालदेखि बसोबास गर्दै आएका जनताहरूको तर्फबाट हाल उत्पन्न गम्भीर परिस्थितिप्रति यस प्रेस मिट मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ।
मापदण्ड कायमको आदेश विरुद्धको पुनरावलोकन पेशी पुस 17 गते नै सर्वोच्चमा परेको छ। आफूहरूले अदालतको काम कारबाहीलाई प्रभावित पार्न नभई स्थानीयको न्यायका लागि विरोध जनाउनु परेको तण्डुकारले बताउनुभयो। समितिले 2065 मङ्सिर 1 गते सरकारले जारी गरेको खोला मापदण्ड समेत खारेज हुनुपर्ने माग गरेको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नागरिकको साथ र सहयोगका कारण जेनजी आन्दोलनका क्रममा लुटिएका धेरै हतियार फिर्ता आइसकेको बताउनु भएको छ। मंगलबार कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक प्रहरी प्रभागको पुनर्निर्मित भवन हस्तान्तरण कार्यक्रममा कार्कीले जेनजी आन्दोलनका क्रममा लुटिएका थोरै हतियार मात्र फिर्ता हुन बाँकी रहेको र धेरै हतियार फिर्ता भइसकेको बताउनु भएको हो। उहाँले विभिन्न अवस्थामा आफ्ना असन्तुष्टिहरूलाई ढुङ्गामुढा गरेर प्रस्तुत गर्ने अभ्यासलाई सुधार गर्न जरुरी रहेको बताउनुभयो। कार्कीले नागरिक र प्रहरीको साझेदारी पूर्ण सहभागिताले नै मुलुकभरमा शान्ति सुरक्षा कायम हुने भएकाले नागरिकको भावना अनुसारको काम गर्ने आफ्नो अभ्यासमा पनि विकास गर्न निर्देशन दिनुभयो।
सभ्य समाज निर्माण गर्न नागरिक, प्रहरी लगायत सबैबीच सहकार्य हुनु जरुरी रहेको उहाँको भनाइ छ।
नागरिकहरूको जुन अथाह सद्भावले हामीले अहिले कोटेश्वरको ट्राफिक र प्रभावमा बस्न पाउने भएका छौँ, बस्न पाइरहेका छौँ, यो नागरिकको भावनाको उच्चतम कदर गर्दै सकल दर्जाका प्रहरी कर्मचारीहरूले पुलिसिङ बाई कन्सेन्ट भन्छन्, नागरिकको भावना अनुसारको काम गर्ने आफ्नो अभ्यासमा पनि विकास गर्नुहोस् भन्ने निर्देशन पनि दिन चाहन्छु। कैयन अवस्थाका आफ्ना असन्तुष्टिहरूलाई ढुङ्गा मुढाले प्रस्तुति गर्ने हाम्रो अभ्यास सुधार गर्नु पनि जरुरी छ। अहिले अत्यन्त सहयोग गर्न मन भएका सहयोगी मनको कारणले हामी भवन निर्माण गरेका, सवारी साधन प्राप्त गरेका, काम गर्न सहयोग प्राप्त गरेका, अपराधका विरुद्ध सूचना प्राप्त गरेका छौँ। यो मनको विकास होस् र यस्तै होस्। यो बिचको भायोलेन्ट प्रोटेस्टमा लुटिएका हतियार र बदमासी गरेका व्यक्तिहरूका सम्बन्धमा पनि सूचना दिएर पनि हामीलाई काम हुन्छ। त्यसैले अहिले सबैको नागरिकको साथ सहयोगले कैयन हतियारहरू फिर्ता आएका छन्। अहिले थोरै हतियार मात्रै बाँकी छन्, बाँकी हतियार फिर्ता आइसकेका छन्। त्यस्ता बदमासहरू पनि कानुनी दायरामा आएका छन्। ती सबै नागरिकको सहयोगले भएको। त्यसैले यो नागरिकको यो सहयोगको दायरा अझ वृद्धि होस् र हामी सँगै मिलाएर सबै मुस्कुराउने नागरिकको रूपमा, हामी उजाड होइन, मुस्कुराउने नागरिकको रूपमा, विकासशील नागरिकको रूपमा, सृजनशील नागरिकको रूपमा हामी यसो आफ्नो परिचय छोड्न सफल हुने कामना गर्दै म यहीँबाट यो सक्न साथै बिदा हुने पनि मान्यज्यूहरूमा विशेष अनुरोध पनि गर्दै, सम्पूर्ण महानुभावहरूमा हार्दिकताका साथ मैले अनुरोध पनि गर्दै, मैले मुलुकमा यति भन्छु जाते जाते, मुलुकमा भएका सबै उतार चढावमा, सबै द्वन्द्वमा सबभन्दा पहिले प्रहरी पर्छ, नेपाल प्रहरी पर्छ। त्यो नेपाल प्रहरीले भोगेका र खेपेका सम्पूर्ण उतार चढाव र दुःखहरूलाई बिर्सेर नेपालीहरू, नेपाल प्रहरीका सकल दर्जाका सदस्यहरू चाहिँ आफ्नो अपूरणीय क्षतिलाई व्यवस्था गरेर आफ्नो निमित्यान्न नभएर पनि उठेर आफ्नो कार्यक्षेत्रमा फर्केका छन्। यी प्रहरीलाई सधैँभरि काम गर्नको लागि, सकारात्मक काम गर्नको लागि, कानुन विपरीत गर्नेहरूलाई कानुन दायरामा ल्याउनको लागि सबैको सहयोग चाहिन्छ। यो समृद्ध प्रहरी र यो साधन स्रोत सम्पन्न भएको प्रहरी र सिपयुक्त प्रहरी र नागरिकको सहयोग भएको प्रहरी हुँदा हामी निश्चित रूपमा एउटा सभ्य समाज सिर्जना गर्नेछौँ।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको कोटेश्वर प्रहरी प्रभाव तथा ट्राफिक भवन पुनर्निर्माण गरी हस्तान्तरण गरिएको हो। स्थानीय लगायत सरोकारवालाले समिति बनाएर भवन पुनर्निर्माण गरेको थियो। महिला सशक्तिकरण, आत्मनिर्भरता र समान अधिकारको सन्देश फैलाउने उद्देश्यसहित उदयपुरका महिलाहरूले 55 किलोमिटर मोटरसाइकल यात्रा गरेका छन्। उदयपुर महिला बाइक राइडरको आयोजनामा भएको मोटरसाइकल यात्रा उदयपुर सदरमुकाम गाईघाटबाट सुरु भएर सुनसरी जिल्लाको सिमानामा पर्ने सप्तकोशी नदीको पुलमा पुगेर सम्पन्न गरिएको थियो। समाजमा महिलाहरू कमजोर नभई हरेक क्षेत्रमा सक्षम र नेतृत्वदायी हुन सक्छन् भन्ने सन्देश दिन यात्रा गरिएको उदयपुर महिला बाइक राइडर संयोजक रमा मगरले जानकारी दिनुभयो।
यो चाहिँ हामीले किन गरेका छौँ भनेदेखि उदयपुरको महिलाहरूले चाहिँ धेरै कम रहेछौँ क्या बाइक चलाउने, अनि पुरुषहरू चाहिँ धेरै नै हुनुहुन्छ। अनि यो एउटा साहसिक काम पनि हो, तर धेरै महिलाहरूले गर्न नसकेको काम पनि हो। हुन त महिलाहरूले धेरै कामहरू माथि माथि पुगेर गर्नु पनि भएको छ, राजनीतिमा अगाडि हुनुहुन्छ, हरेक कुराहरूमा अगाडि हुनुहुन्छ। तर अझै हाम्रो समुदायमा चाहिँ कस्तो भावना छ भने महिलाले बाइक चलाउने हो र अथवा चाहिँ महिलाले त स्कुटर चलाउने हो नि भन्ने जुन विभेदकारी कुराहरू छ, यो विभेदकारी कुरालाई चाहिँ महिलाहरूले पनि केही गर्न सक्छ, पुरुष सरह काम गर्न सक्छ भन्नको लागि चाहिँ हामीले यो बाइक यात्रा गरेको।
यात्राका क्रममा चौदण्डीगढी नगरपालिकाको बेलटार बजार पुगेको महिला मोटरसाइकल यात्रीहरूलाई खादा लगाएर सम्मान गर्दै शुभ यात्राको कामना गर्दै नगर प्रमुख कालुमान लामाले महिलाहरूले गर्ने यस्ता साहसिक कार्यक्रमले महिलाहरूलाई अझ अघि बढ्न प्रेरणा दिने र परम्परागत सोचमा परिवर्तन गर्न सहयोग पुर्याउने बताउनुभयो।
महिलाहरूले मोटरसाइकल यात्रा गाईघाटदेखि सतारा पुलसम्मको यात्रा गर्नुभएको छ।
अहिले यो देशको संविधानले पनि महिलाहरूलाई विशेष संरक्षित एउटा ठाउँमा राखेकोले महिलाहरूलाई अगाडि बढ्नको निम्ति कानुन संविधानले अलिक सहज प्रदान गरेको छ। त्यसो भएकोले गर्दाखेरि अहिले संसारमा महिलाहरूले नगरेको नसकेको कामहरू त्यति देखिँदैन, बरु पुरुषहरू अलिकति कमजोर देखिन थालेको छ। त्यसले गर्दा उदयपुरको हाम्रो चेलीहरूले जुन एउटा साहसिक एउटा यात्रा महिलाहरूको चाहिँ टोली आज नयाँ जस्तो गरेर चाहिँ नयाँ, यो मैले नयाँ भन्नुपर्छ, पुरुषहरू चाहिँ मोटरसाइकल यात्रा हिँडिरहेको देखेको थिएँ। आज यो उदयपुरको महिलाहरूले यो एउटा नयाँ सिर्जना जस्तो गरेर चाहिँ यसरी हिँड्नुभयो, भेटघाट गर्दै आउनु भएको छ। तपाईँहरूलाई मैले सर्वप्रथम चौदण्डीगढी नगरपालिकामा यो जनताको तर्फबाट साहसिक महिलाहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, स्वागत पनि गर्न चाहन्छु।
मोटरसाइकल यात्राको शुभारम्भ कोशी प्रदेश सभाका उपसभामुख सिर्जना दनुवार र त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईले संयुक्त रूपमा गर्नुभएको थियो। महिला बाइक राइडर उदयपुरको आयोजना तथा महिला सशक्तिकरण स्रोत केन्द्र उदयपुरको सहकार्यमा मोटरसाइकल यात्रा सम्पन्न गरिएको हो। आयोजक उदयपुर महिला बाइक राइडरले भविष्यमा पनि महिला सशक्तिकरणलाई केन्द्रमा राखेर यस्ता रचनात्मक कार्यक्रमहरूलाई निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।